दर्शकबिन, यता भूपेन्द्रको दाइले आफ्नो भाइ भूपेन्द्रको श्रीमती भुन्टीलाई आफू गाउँ जाने बेलामा भनेका थिए कि भुन्टी, तिमीलाई तिम्रो जेठानी दिदी सिरियाको बानी तिमीलाई थाहा छँदैछ, उसले तिमीलाई के बोल्यो भने मुख चाहिँ नफर्काउनु भनेर गएका थिए। तर यता भुन्टीले मुख मात्र होइन, मुखबाट रगत नै आउने गरेर रामधुलाई गरेकी छिन्। के अब आउने भागमा भूपेन्द्र दाईले सबै कुरा थाहा पाएपछि घरमा आएर भुन्टी र भूपेन्द्रलाई घरबाट निकाल्ने त होइन? यस्तै कुराहरू बारम्बार भूपेन्द्रको भाउजूले भुन्टीलाई धम्की दिइरहेका थिए। पक तैँले मलाई बेहोस नै गरेर कुटेको छेस्, यो सबै कुरा म आफ्नो श्रीमानलाई भन्छु र तँलाई यो घरबाट कसरी निकाल्नुपर्छ मैले जानेको छु भनेर धम्की पनि दिएका छन्। तर भुन्टी भने त्यो धम्कीबाट डराएका छैनन्, किनभने भुन्टीलाई विश्वास छ आफ्नो जेठाजुको कि उहाँले तथ्य सत्य नबुझेर कहिले पनि गलत कदम चाल्नुहुन्न। मलाई उहाँमाथि पूर्ण विश्वास छ र मलाई होइन तँलाई यो घरबाट निकाल्नेछन् भनेर भुन्टीले आफ्नो जेठानी दिदी र आफ्नो हुनेवाला सौताको मुख फुट्ने गरी रामधुलाई गरेर घरबाट निकालेपछि यता भूपेन्द्रको भाउजू र गर्लफ्रेन्ड भने भुन्टीलाई धम्की दिएका छन्। तैँले हामीसँग पङ्गा लिएर गल्ती गरिस्, अब तँलाई हामी बाँकी राख्ने छैनौँ भनेर आफूमाथि कुटपिट भएको भनेर पुलिस चौकी गएर उजुरी गरेका छन् र भुन्टीलाई ज्यान माराको मुद्दा पनि हालेर भुन्टीलाई जेल पठाउने तयारी पनि गरिसकेका छन्। के अब आउने भागमा भुन्टीलाई ज्यान माराको मुद्दा हालेर जेल पठाउने त होइन? अब आउने भागमा के यस्तै हुन्छ होला त? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र पछाडि भुन्टीलाई साथ सपोर्ट पनि गर्नुहुन्छ र भुन्टी र भूपेन्द्र फेरि पहिला जस्तो मिलेर बसेको पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। हो दर्शकबिन, जब यता भूपेन्द्रको दाई आफ्नो बहिनी भूमिकाको विवाहको लागि गाउँ जाने बेलामा भने बिचारी भुन्टीलाई केही लाउन र खानको लागि केही पैसा दिएर गएको हुन्छ र त्यो पैसा भुन्टीको हातमा देखेपछि यता भूपेन्द्रको भाउजूको मुटु भने भतभत बोल्न थाल्छ र कसरी भुन्टीको हातबाट त्यो पैसा छुनु भनेर पर्खिरहेका थिए। र जब यता भूपेन्द्रको दाई घरबाट निस्केपछि यता भूपेन्द्रको भाउजू यानि कि भुन्टीको जेठानी दिदीले भने बिचारी भुन्टीलाई मैले छोराको लागि के किताब किन्नको लागि पैसा राखेको थिएँ, त्यो भुन्टीले चोर्यो भनेर आरोप लगाएका छन्। त्यो पनि भूपेन्द्रको अगाडि मैले आफ्नो छोरा जेम्सको लागि बुक किन्न राखेको पैसा तिम्रो श्रीमती भुन्टीले चोरेको छ, यसले तिमीलाई माया गर्दैन, यो त पैसा चोरी चोरी राखेर धेरै पैसा भएपछि यहाँबाट भाग्ने प्लान बनाएको छ, यसले तपाईँलाई खालि माया गरेको नाटक मात्र गरेको हो भनेर नानाभाती झुटो आरोप लगाएका छन्। यता जेठाजुले खाना लाउन दिएको पैसा भने भुन्टीको हातबाट छिनेर र भुन्टीलाई चोर आरोप पनि लगाएका छन् र बिचारी भुन्टीलाई गालामा एक झापड लगाएर घरबाट निकाल्न खोजेपछि यता भूपेन्द्र भने उठ्न नसकी नसकी मेरो भुन्टीलाई छोडिदिनु, उसले केही पनि गरेको छैन भनेर बोल्न नसकी नसकी त्यहाँबाट उठेर भुन्टी भएको ठाउँमा आउन खोज्छ र भुइँमा भने खस्छ र त्यही बेला भने त्यहाँ अचानक भूपेन्द्रको गर्लफ्रेन्ड जेरी पनि आइपुग्छ। हो दर्शकबिन, र यही जेरी भने भूपेन्द्रकै घरमा रातभरि बसेको हुन्छ र भूपेन्द्र र भुन्टी बसेको कोठामा पनि यही जेरीले भने लुकेर हेरेको हुन्छ र त्यसपछि भूपेन्द्रको गर्लफ्रेन्ड जेरी र भूपेन्द्रको भाउजू भने दुवैजना मिल्छ र दुवैजनाले बिचारी भुन्टीलाई चोर आरोप लगाएर घरबाट निकाल्न प्लान बनाउन कोठाभित्र पसेको हुन्छ। र यता बिचारी भुन्टी आफ्नो श्रीमान यो केटीको लागि मलाई डिभोर्स दिन खोजेको रहेछ भन्ने कुरा थाहा पाउँछन् उसकै गर्लफ्रेन्डको मुखबाट। र यो कुरा थाहा पाएपछि बिचारी भुन्टी भने भुइँमा बसेर रुन थाल्छ र आफूलाई चोर दोष लगाउने जेठानी र त्यो केटीलाई सबक सिकाउनु पर्छ भनेर भुन्टी भने तिनीहरूको पछि पछि लाग्छ र दुवैजनालाई मुखबाट रगत नै आउने।